पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको कोटहीमाइ गाउपालिका वार्ड नम्बर 4 मा रहेको कदमहवा बोर्डरबाट ठूलो संख्यामा चिनीको तस्करी भइरहेको छ। कदमहवा बोर्डरबाट भारतीय नौतना बजार मात्र 2 किलोमिटर पर्दछ। यही बजारबाट थुप्रै अटो रिक्साले दिनभरि नेपालको भूमिसँग जोडिएको सीमावर्ती भारतीय गाउँ सुन्डीमा ओसार्ने गर्दछन्। रात परेपछि नेपालतिर ओसार पसार हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने त्यही कदमहवा बोर्डरमा इलाका प्रहरी कार्यालय छ, तर त्यो इलाका प्रहरी कार्यालय चिनीको तस्करी भएको बारेमा पत्तो नै हुँदैन। यस्तो लाग्छ कि यी प्रकार कदमहवाका प्रहरीहरू रातभर सुत्छन् कि क्या हो। यदि गस्ती गरेको भए ती तस्करहरू सजिलै पक्राउ पर्थे होला। अहिलेसम्मको सूक्ष्म अनुसन्धानलाई केलाउने हो भने कुनै पनि ठूला तस्कर पक्राउ पर्न सफल छैनन्। मुखबिरले दिएको सूचना अनुसार भारतीय बजार नौतनवाको बाइपासदेखि केही पश्चिम सुन्डी जाने बाटोबाट हामीले तस्करीका अटो रिक्सालाई पिछा गर्यौं। त्यो अटो रिक्सा भारतीय सीमावर्ती गाउँ सुन्डीमा पुगेर चिनी ओह्राल्यो र एउटा घरमा राख्यो। त्यही गाउँसँगै टाँसिएर सानो तिनाउ खोला बग्छ। अहिले त्यो खोलामा घुँडाभन्दा पनि पानी कम भइसकेको छ। हाम्रो पश्चिम मधेस मिडियाले खोलाभित्र पनि पसेर हेऱ्यो, त्यो ठाउँमा जमिनमा बालुवा भएकोले तस्करलाई सामान ओसार्न झन सजिलो भएको छ। यदि पानी मुनि माटो भएको भए खुट्टा भाँसिएर रातिमा तस्करलाई सामान ओसार्न गाह्रो हुन्थ्यो, तर प्रकृतिले पनि तस्करलाई त्यो ठाउँमा सामान ओसार्न सजिलो बनाएको छ। लामो समयदेखि हाम्रो मिडियाले यो कदमहवा नाकामा निगरानी बढाएको थियो। अहिले मात्र हाम्रो टिमले सफलता हासिल गरेको छ। यी तस्करहरूको राजनीतिक पार्टीका ठूला नेता र प्रहरीसँग राम्रो सम्बन्ध भएका कारण स्थानीयहरू चाहेर पनि बोल्न सक्दैनन्। प्राप्त जानकारी अनुसार यो क्षेत्रमा तस्करहरू यति खतरनाक छन् कि रातिमा पिस्तोलसम्म लिएर हिँड्छन्, तर प्रहरीले भने पक्राउ गर्दैन। विगतमा एउटा अनलाइन पोर्टलको पत्रकारले यहाँको बारेमा समाचार लेख्दा उसलाई अपहरण गर्ने सम्मको धम्की आएको थियो। तस्करहरूको राज्यले सुरक्षाको लागि जिम्मा दिएको सुरक्षाकर्मीबाट नै संरक्षण भएको छ। यस्तो घटना भैरहवामा रहेको पिपरहिया चौकीमा पनि भएको छ। पिपरहिया चौकीकी एकजना हवलदारले मर्चवारको कोटहीमाइ गाउँपालिकाको एकजना तस्करले चौकीभित्रै टेबल ठटाएर बोल्दा पनि त्यो तस्करलाई कारबाही नगरेर उसकै ती महिला हवलदारले संरक्षण गरेकी थिइन्। हाम्रो समाजमा गुन्डा, अपराधी, तस्कर, माफियाहरू केही प्रहरी कर्मचारीको निकृष्टताका कारणले सलबलाइरहेका छन्, जसको दोष राम्रा प्रहरीमाथि पनि परेको छ। जसरी एउटा बोराको आलुमा दुई चारवटा कुहिएको आलु भएको खण्डमा सबै आलुलाई कुहाइदिन्छ, त्यसैगरी केही प्रहरीको नराम्रोपनले गर्दा धेरै राम्रा प्रहरी पनि बदनाम हुँदै गएका छन्। रूपन्देहीको कदमहवा बोर्डर चिनी तस्करीको लागि सबैभन्दा ठुलो बोर्डर मानिन्छ। यही बोर्डरबाट तस्करी गरी ल्याइएको चिनी बुटवल, भैरहवा लगायतका ठुला सहरमा पुग्ने गरेको छ। देशमा भएका चिनी उद्योगहरू धाराशायी बन्दै गइरहेका छन्। किसानहरू उखु खेतीतर्फ आकर्षित हुन छोडिसकेका छन्। अर्कोतर्फ स्थानीय सरकार पनि पीडित भएर किसानलाई उखु खेतीतर्फ प्रोत्साहन गर्न सकेको छैन। किसानलाई उखु खेतीतर्फ प्रोत्साहन गर्न सबैभन्दा पहिले चिनीको तस्करी प्रहरी प्रशासनले बन्द गराउनु पर्ने जनप्रतिनिधिहरूको भनाइरहेको छ। हरेक विकासशील देशले आफ्नो आर्थिक स्थिति मजबुत बनाउन राजस्वमा वृद्धि गर्ने गर्दछन्, तर हाम्रो देशको थुप्रै ठाउँमा जीर्ण रहेका छोटी भन्सारहरू निर्माण नहुँदा राजस्वमा ह्रासोन्मुख दर वृद्धि भएको छ। केही तस्करहरू त राजनीतिक पावर लगाएर भए पनि छोटी भन्सार निर्माण हुनै दिएका छैनन्, जसको उदाहरणको रूपमा कोटहीमाइ 4 मा रहेको कदमहवा बोर्डरको छोटी भन्सार काफी छ। नेपालको संविधान 2072 लाई केलाउने हो भने प्रहरीले तस्करलाई प्रोत्साहन दिनुपर्ने कहीँ पनि लेखिएको छैन। बरु गैरकानुनी कार्य गर्नेलाई कडाभन्दा कडा कारबाही राज्यले गर्ने उल्लेख छ। दुःखलाग्दो कुरा के छ भने राज्यको प्रतिनिधिको रूपमा खटिएको प्रहरीले तस्करलाई कानुनी दायरामा ल्याएर कारबाही नगर्नुले हाम्रो सुन्दर शान्त नेपाल आउने दिनमा कुन मोडमा दौड्ने हो हेर्न बाँकी नै छ। त्यसैले कदमहवा बोर्डरमा जति सक्दो चाँडो चिनीको तस्करी बन्द हुनु पर्यो। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानिया।
आज्ञा दिनुहोस्, नमस्ते।